है साथी, आज चाहिँ म पाँचथर फिदिम जाँदैछु। म यो चाहिँ आज गाडी हल्का हल्का सर्भिसिङहरू गर्नु छ, बनाउनु छ, म जाँदैछु साथीहरू। हाम्रो यस्तै छ आजको यात्रा चाहिँ। यस्तै छ, ठुल्ठुलो गाडीहरू सकिँदैन, गाह्रो छ साथीहरू। मासला कस्तो चेपा आउँछ हौ ट्रक। अब हामी चाहिँ यस्तै छ साथी हो होइन। अब यहाँदेखि सट्ट जानेछौँ। अनि यहाँ चाहिँ एउटा मन्दिर छ, अनि यो भित्तामा चाहिँ एउटा मन्दिर छ। यो मन्दिरमा चाहिँ तपाईँको चाहिँ पहिला एकचोटि नाग पनि देखेको थियो। यो माथि चाहिँ टक्कसँगले यो मन्दिर, यहाँ चाहिँ तपाईँको एउटा सर्पा पनि यहाँ माथि थियो मन्दिरमा। यो पहिला यसरी जानेछौँ। अनि यहाँ चाहिँ हाम्रो होमस्टे छ, यहाँ चाहिँ लालीखर्का सामग्री होमस्टे। यहाँ चाहिँ हाम्रो शुक्र अङ्कलको अब होमस्टे यता छ, यहीँ छ। तपाईँहरू पनि आउनु होला होमस्टेमा है। तपाईँको खाना बस्न एकदम लोकल अर्ग्यानिक पाइन्छ यहाँ चाहिँ हाम्रो लालीखर्का ससौमा, लालीखर्का होमस्टेमा। यस्तै छ साथीहरू। अनि जिन्दगी यस्तै यस्तै चल्दैछ। यसरी हामी जाँदैछौँ। अनि यहाँ यो हाम्रो श्याम भाइको यहाँ पनि होमस्टेकै चल्छन्, यहाँ पनि छन्। यस्तै छ। यो चाहिँ हाम्रो तल लालीखर्का चोक हो। यो चाहिँ हाम्रो यो भित्ताको हाम्रो कुमारी घर हो। यस्तै यस्तै छ। यहाँ चाहिँ हाम्रो अब म जानेछु। यस्तै हाम्रो यामदाईको घरहरू, अनि यता हाम्रो टमाको घर यस्तै छ। यो तल विनय सरको घर एकदम यस्तै छ हाम्रो। अब आज म चाहिँ फिदिम जाँदैछु साथीहरू, हेर्नु होला आजको दृश्य। म चाहिँ विशेष गरी आज गाडी पनि बनाउनु थियो, अलिकति ब्याङ्कमा कामहरू पनि छ, त्यही भएर म चाहिँ जाँदैछु। एकदम चिसो छ, हुस्सु छ अहिले। यो चाहिँ हाम्रो लालीखर्का परतिर यो बैनाखोपमा एकदम चिसो छ। यहाँ चाहिँ एकदम होस गरेर हिँड्नुपर्छ। यहाँ चाहिँ अब टुसारो जमेको हुन्छ, यो मुनि चाहिँ एकदम चिप्लिने सम्भावना। यहाँ पहिला गाडीहरू धेरै चिप्लेर पनि नालीमा पसेको, लडेको यहाँ छ। यो चाहिँ एकदम चिसो ठाउँ यो चाहिँ हाम्रो होइन, एकदम यहाँ चाहिँ घामले हतपत छुँदैन। यहाँ चाहिँ एकदम जोगिनु पर्ने हुन्छ ड्राइभरहरू ड्राइभ गर्दा चाहिँ। यहाँ तपाईँको टुसारो हिउँहरू अझै यहाँ चाहिँ जमेको हुन्छ क्या, मेन कुरो टुसारो चिप्लाउने चिप्लिन्छ, अनि ब्रेक हान्दाखेरि एकतिर चिप्लेर जाने हुन्छ। यो चाहिँ हाम्रो बैरागी खोप हो। अब यहाँ फाइनली यहाँ बैरागी खोप पुगिसकेका छौँ। यो चाहिँ बैरागी खोप ओह्रालो हो एकदम। यो यहाँदेखि तपाईँको यो नयाँ गाडी आउँदा चाहिँ यहाँ चाहिँ अरू धेरै गाह्रो छ। त्यहाँदेखि माथिबाट एकदम तेर्सो छ, एकदम स्पिड आउँछ। अनि यहाँ प्रायः जसो गाडीले गियर डाउन गर्दैन। यहाँनिर निकै ओह्रालो छ, अनि ओह्रालो जाँदा जाँदै अनि प्रायः जसो यो ओह्रालोमा चाहिँ ब्रेक थाम्दैन, लाग्दैन। अनि त्यो घटाउँदै घटाउँदै गर्दाखेरि यो चाहिँ एकदम ओह्रालो छ नि त, अनि त्यही भएर यहाँ चाहिँ प्रायः जसो धेरै ट्रकहरू एक्सिडेन्ट भएको छ। धेरै ग्यासहरू बोक्नेदेखि लिएर अनि पिकअपहरू, अनि तपाईँको यो मेन कुरा चाहिँ ट्रकहरू यहाँ नयाँ नयाँ आउनेहरू चाहिँ यहाँ एक्सिडेन्ट पर्ने हुन्छ। माथि चाहिँ एकदम तेर्सो छ, तेर्सो बाटो छ, अनि त्यहाँ चाहिँ एकदम ठुलो गियरमा आएको हुन्छ।
अनि आउँदाखेरि लगभग यतातिर चाहिँ यो ब्रेक लाग्दैन कि, त्यो भएर यहाँदेखि उँधो पनि पसेको एउटा ट्याक्सी है, दुईवटा पो यहाँ ट्याक्सी यसरी नै नयाँ नयाँ गाडी आउनेहरू चाहिँ यहाँ चाहिँ एकदम जोखिम छ। अनि यता अस्ति यहाँ यहीमा पनि त ग्यास बोक्नेहरू ट्रकहरू यहाँदेखि उँधो गएकोहरू धेरै छ। यहाँ चाहिँ यो एकदम एक्सिडेन्ट हुने जोखिम अवस्था। यहाँ चाहिँ ओह्रालो बाटो भएर यहाँ चाहिँ झुक्काउँछ नयाँ ड्राइभरहरूलाई चाहिँ। अनि यहाँदेखि यता चाहिँ हामी पर हाम्रो भ्यू टावर घुम्न सकिन्छ। भ्यू टावर जाने बाटो यहाँ चाहिँ यसरी जान सकिन्छ साथीहरू। यहाँ चाहिँ हामी टक्क रमिते आइपुग्यौँ। यो तलतिर चाहिँ हाम्रो विवेक भ्लगको घर, हाम्रो राजु दाईको घर, मेरो विवेक चाहिँ भर्खर भतिजो हो, हामी दाइ बहिनी भन्ने गर्छौँ। अनि यो हाम्रो भाइरल गुरुको छोराको घर रमिते हो। यस्तै छ। यो रमितेबाट चाहिँ तल भ्यूहरू सबै देख्न सकिन्छ साथी फिदिमको। भर्खर इभी गाडी पनि आइसकेको छ। हाम्रो धेरै अहिले पाँच तलमा उता चाहिँ इभी गाडी चल्ने भएको छ, बाटो पक्की छ। अनि अटोहरू पनि धेरै छ यहाँ चाहिँ। यो चाहिँ पहिला एकदम यो चाहिँ तपाईँको यहाँ चाहिँ एकदम असोजको बाढीले गर्दा यो फोहोर धेरै क्षतिग्रस्त क्षेत्रहरू हाम्रो। त्यस्तै। आज चाहिँ अब साहुजीसँग जिन्दगीमा पहिलोचोटि गयो साहुजीसँग आज चाहिँ माझीटार।
तर यो लरक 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 स्टिङ चाहिँ कति हल्का है, म छक्क परेको।
यता हाम्रो गुरु हेलो साहुजी, आज चाहिँ साहुजीको सबै बन्दोबस्त माझीटार हाम्रो होइन गुरु।
भइहाल्छ नि।
आज चाहिँ हाम्रो ग्यारेजको साहुजीसँग हामी लाग्दैछौँ माझीटार साथीहरू। गाडी चलाइ हेर्नु होला दिपेन साहुजीसँग। म चाहिँ अब झट्ट जाँदैछु आज केटाहरूको अफरमा।
क्लच पुगेको छैन क्या? क्लच पुगेको छैन क्या?
म चाहिँ आज गाडी सर्भिसिङको यहाँ रहेछ। म जान्छु गाडी नाच्न नाच नाच्न भाइ नाच्न, ल नाच्न नाच्न
ल
नाच भाइ नाच्न नाच नाच्न नाच्न ओइ नाच्न ल नाच्न नाच्न ओइ नाच्न भाइ
ल ल ल ल।
आएको मुख। ल साथी म चाहिँ रान्टाको बाटो जान्छु। म चाहिँ पहिला यो स्कुल पढेको स्कुल है, पढेको यो हिँडेर जाने बाटो, यो चाहिँ पढेको भन्दा नि यो बाटो हिँडेर जानु पर्थ्यो। पहिला त यस्तो रोड थिएन, यसो सानो गोलेटो मात्रै थियो। अहिले चाहिँ पुरै रोड छ साथी हो। यस्तै छ। यहाँ एउटा चाहिँ उता बिजोग छैन बाटोमा गाडी बिग्रिँदा धेरै पछाडि पुग्यौँ त्यसलाई, धेरै पछाडि गयो भने बसले डुबायो नि मलाई।
त्यो टायर जान्छ गाडी के जान्छ?
यिनीहरू चाहिँ उस्क्यो दिनमा 5000 10,000 चोर्थ्यो यिनीहरूले।
को
5000 त कम पनि नि भाइ
बस्ने।
बसमा।
एक रुपियाँ चोट्नु भन्दा पनि तासमा चाहिँ हारेपछि पैसा धेरै भन्दा पनि 1500 3000 चाहिँ हारेछ।
म त माथि साथीहरू गाडी बिग्रेछ, एकछिन बस्दै आएँ। अनि म चाहिँ यो चाहिँ ड्याम चोक, यो घर भएकोमा चाहिँ पहिला हामी फुटबल खेल्थ्यौँ। यहाँ चाहिँ लाग्यो फेरिबाट आयो, स्कुलबाट आयो। अनि यहाँ हाम्रो फुटबल खेल्ने ठाउँ साथीहरू चाहिँ त्यो तल रान्टा स्कुल, यो रान्टा स्कुलमा हामी पढ्थ्यौँ। तल रान्टा स्कुल हो। अनि यहाँ स्कुलदेखि चाहिँ हामी पढेर आएर यो घर भएको चाहिँ ग्राउन्ड थियो। यो ग्राउन्डमा चाहिँ हामी फुटबल खेल्थ्यौँ भन्ने एउटा कथा लाग्छ होला साथीहरूलाई होइन। हाम्रो चाहिँ यस्तै यस्तै हो जिन्दगी, यस्तै गर्दै हामी आउँदछौँ। यो चाहिँ हाम्रो घर, मेरो काकाको घर, यस्तै छ जिन्दगी। म चाहिँ अब सिनेमा ल्याउन आएको, बुढी चाहिँ ड्युटी सकेर आउँदैछ, म पनि आउँदैछु।
एकजना विनोद, ए विनोद दादालाई पठाइदिएको छु नानी।
विनोदलाई कस्तो हुँदैछ ड्युटी? ड्युटी रमाइलो हुँदैछ?
खै
ड्युटी रमाइलो हुँदैछ? ल है साथी, मेरो जन्मेको गाउँ यस्तो छ। मेरो जन्मेको गाउँ चाहिँ यो तल हो, म घर जन्मेको घर चाहिँ
ए
यो घरमा म चाहिँ जन्मेको है।
यहाँ बसेर उयो नगर्ने।
यो सेतो घरमा चाहिँ म सेतो घर चाहिँ मेरो मूल घर हो। म चाहिँ यहाँ जन्मेको साथीहरू, यस्तै छ मेरो जन्मघरहरू। अहिले चाहिँ म यहाँ माथि बस्छु, अलिक रोडको छेउमा भएर। ल।